आज पनि विरोधको स्वरूप उभिएर आफ्ना भनाइहरू राख्ने प्रक्रियामा छौँ। जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो भू अखण्डताको बारेमा, हाम्रो राष्ट्रियताको बारेमा, हाम्रो राष्ट्रिय अस्मिताको बारेमा र हाम्रो स्वाधीनताको बारेमा जुन गम्भीर गल्तीपूर्ण उहाँले अभिव्यक्ति दिनुभयो, त्यसको विरोध स्वरूप हामी यहाँ उभिएका छौँ। हामीले माग गरिरहेको छौँ उहाँले ती शब्दहरू, उहाँलेका बोलेका ती वाक्यहरू फिर्ता गर्नुहोस् र माफी माग्नुहोस्। त्यति मात्रै होइन सभामुख महोदय, हामीले भनिरहेको छौँ यो संसदको रेकर्डबाट, अभिलेखबाट यो शब्द हटाइयोस्। यतिका दिन भइसक्यो, सभामुख महोदयसँग हामीले कुराकानी पनि गऱ्यौँ, तर प्रतिफल अपेक्षित आएको छैन। त्यसैले गर्दाखेरि हामीले विरोध जारी राख्नु परेको छ। हामीले विरोधको यो रूप हामीले यसै गरी गर्नुपर्ने हो कि परिवर्तन गर्नुपर्ने हो, सभामुखले यथाशीघ्र यसको सम्बन्धमा हामीलाई जानकारी गराउनु पर्यो र रुलिङ गर्नु पर्यो। सभामुख महोदय, हाम्रा माननीय परराष्ट्र मन्त्रीज्यू अहिले चीनको मैत्रीपूर्ण भ्रमणमा हुनुहुन्छ। हामी विश्वास गर्छौँ उहाँले दुई देशबीचको सम्बन्धलाई प्रगाढ रूपमा अगाडि बढाउनको निमित्त मद्दत गर्नुभएको छ। तर यो उठिरहेको विषय जुन हामी त्रिपक्षीय सीमाको कुरा गरिरहेको छौँ, लिपुलेखको पासको कुरा गरिरहेको छौँ, त्यसको बारेमा उहाँले कुरा गर्नुभएको भएन। अब यो कुरा स्पष्ट भएको छैन, उहाँको जोइन्ट स्टेटमा त्यो कुरा आएको छैन, तर यो गम्भीर विषय छ। उहाँले आएपछि यसको बारेमा प्रस्ट्याउनु हुने नै छ। हाम्रो कूटनीतिक प्रयत्नहरू धेरै ठाउँमा कमजोर भएका छन्। अहिले सुस्तामा भारतीय सुरक्षाकर्मीहरू प्रवेश गरेको छन्। यता पश्चिमी हाम्रो सीमाबाट दार्चुलामा भारतीय सेनाको हेलिकप्टरभित्र हाम्रो अतिक्रमण गरेर पसेको छ हाम्रो सीमारेखा आकाशमा भन्ने कुरा आएको छ। र त्यति मात्रै होइन, हाम्रा चियाहरू जो निर्बाध रूपमा भारतमा गइरहेको थियो अहिले त्यो अवरोध भएको छ। त्यसैले गर्दाखेरि यसको निमित्त आवश्यक कूटनीतिक प्रयत्नहरू हुन जरुरी छ सभामुख।